नमस्कार, सामाजिक सञ्जाल फेसबुक लाइभमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। यो
कपाल मिलाएर हुन्छ।
आज नवराजको जसरी हत्या भयो, त्यो हत्याको सन्दर्भमा त्यही सेरोफेरमा रहेर हामी चरणबद्ध रूपमा गएको जेठ 12 गतेदेखि हामी विभिन्न चरणको चरणबद्ध रूपमा आन्दोलनमा होमिरहेका छौँ, आन्दोलन गरिरहेका छौँ। यसै सन्दर्भमा आज सुर्खेत कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा रहेको उच्च अदालतमा विशेष बहस हुँदैछ। त्यसका लागि हामीले आन्दोलनको एउटा तयारी गरिरहेका छौँ। हामीसँग यति बेला यो आन्दोलनका क्रममा सल्यानबाट पनि हामीसँग साथीहरू हुनुहुन्छ सल्यानबाट। त्यसै गरी हामीसँग अधिकारकर्मी सरू सुनार पनि सुर्खेत आइसक्नु भएको छ।
नमस्ते।
त्यसै गरी हामीसँग टेकेन्द्र विश्वकर्मा यो आन्दोलनमा निरन्तर रूपमा लागिरहनु भएको नेपाल पत्रकार महासङ्घ सुर्खेतका कोषाध्यक्ष, दलित पत्रकार महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ तिलकराज विश्वकर्माहरूदेखि लगाएर हामीसँग एउटा टिम छ। अलराइट, म अलिकति सरू सुनारज्यूलाई जोड्न चाहन्छु। यहाँनिर तपाईँले सरू सुनारज्यूलाई देखिरहनु भएको छ।
हेलो, नमस्ते।
हामी फेसबुक लाइभमा छौँ। यो आन्दोलनको अलिकति तयारी र अबको अगाडिको कामबारे थोरै जानकारी गराउनुहोस् त।
विशेष गरेर thank you so much खगेन्द्रजीको फेसबुक लाइभबाट। विशेष गरेर हामी नवराज हत्या प्रकरणमा जुन उच्च अदालतमा प्रतिवादीका तर्फबाट र हाम्रो तर्फबाट पनि जुन रिट परेको छ, आज यो एकदमै महत्त्वपूर्ण फैसलाको हामी एकदमै निर्णायक सङ्घारमा छौँ र यो सङ्घारको बिचमा उच्च अदालतमा बहस हुँदै गर्दा हामी उच्च अदालतको गेट वरिपरि हामीले न्यायको लागि हामी धरना दिँदैछौँ र हुनसक्छ हामी न्यायको लागि आवाज उठाउँदै गर्दा, धरना दिँदै गर्दा हामीमाथि कुनै हस्तक्षेप र हामीमाथि आक्रमण भए पनि हामी त्यसलाई प्रतिकार गर्न पनि तयार छौँ। न्यायको लागि हाम्रा आवाजहरू पनि बन्द हुने छैनन् र हाम्रा पाइलाहरू पनि रोकिने छैनन्। विभिन्न जिल्लाबाट सबैजना प्रतिनिधिमूलक युवाहरू, विभिन्न न्याय चाहने प्रगतिशील जुझारु युवाहरू पनि आउनु भएको छ र हामी अब विशेष गरेर नवराज हत्या प्रकरणपछि देशमा र विशेष गरेर युवाहरूमा यति बेला रगत उम्लिराखेको छ। न्यायको लागि जसरी भेरी नदीमा पानी बगेको छ, जाजरकोटमा नवराज सहित 6 जना परिवारहरूको आँखामा आँसु भेरी नदीमा पानी बगे जस्तो छ। हामी न्यायको लागि छौँ र विशेष गरेर हामी अब छिट्टै एक महिनाभित्र, मैले धेरै पटक उद्घोष गरेकी छु, 77 जिल्लामा हामी अब न्यायको लागि, हामी अन्यायको विरुद्ध, हामी आत्मसम्मानको लागि आज 21औं शताब्दीमा पनि आज मैले मेरो देशमा म नागरिक हो भनेर मैले मेरो परिचय दिनुपर्छ भने म मेरो परिचय खोज्नको लागि म तयार छु। तपाईँहरू पक्कै पनि तयार हुनुहुनेछ र हामी छिट्टै हामीले सामाजिक सञ्जालदेखि लिएर हामीले विभिन्न तपाईँहरूसँग पुग्नको लागि, पुर्याउनको लागि हामीले एउटा योजना लिएर हामी विस्फोट हुँदैछौँ। हामी प्रतिकारात्मक टिम बनाउँदैछौँ, जनचेतना फैलाउँदैछौँ। तपाईँहरू जुन आवाजविहीन हुनुभएको छ, तपाईँहरूको आवाजको लागि हामी आवाज बनेर आउँदैछौँ र त्यसको लागि हाम्रा विभिन्न योजनाहरू छन्, अभियान छन्, जुन कुरा हामीले केही दिनमै सार्वजनिक गर्नेछौँ र जोड्नेछौँ भन्दै
यो आन्दोलनको क्रममा आज चाहिँ को को सहभागी हुँदै हुनुहुन्छ, के के हुँदै हुनुहुन्छ, आन्दोलनको प्रकृति के के हुनेछ, यो आन्दोलनमा को को सहभागी हुनुहुनेछ, यो बारेमा पनि जानकारी गराउनु।
आज विशेष गरेर यो हाम्रो एकदमै स्वतन्त्र आन्दोलन हो। कुनै पनि पार्टी, कुनै पनि सङ्घ संस्थाको ब्यानरमा हामी उभिने छैनौँ र जसरी खगेन्द्रजी आफैले पनि फेसबुक लाइभमा सबैलाई जानकारी गराउनु भएको थियो, सबैलाई आउन अनुरोध गर्नुभएको थियो, त्यसरी मैले अनुरोध गरेको थिएँ। विशेष गरेर हाम्रो अनुरोधलाई स्वीकार गरेर विभिन्न जिल्लाबाट, जस्तै काठमाडौँबाट आउनु भएको छ, सल्यानबाट आउनु भएको छ, दैलेखबाट आउनु भएको छ, बुटोलबाट आउनु भएको छ, दाङबाट आउनु भएको छ, धेरै जिल्लाहरूबाट आउनु भएको छ। र यो विशेष गरेर हामीले आज स्वतन्त्र रूपमा नवराज सहित 6 जना युवालाई कुटी कुटी हत्या गरिएको हो र उच्च अदालतले फेरि त्यहाँका न्यायाधीशहरूले कुनै पनि बहानामा, कुनै पनि कसैको ललाइ फकाई पैसामा आदेशमा उहाँहरूले कलमलाई गलत तरिकाबाट रिगाउनु हुन्छ कि भनेर हामीले उहाँहरूलाई खबरदारी सँगसँगै आज मृतक परिवारहरू, घाइतेहरू सहित हामी आज प्ले कार्ड लिएर हामी धरना दिँदैछौँ र विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको छ। यो कुनै व्यक्ति र कुनै सङ्घ संस्थाले भन्दा पनि जसले न्याय चाहनुहुन्छ र अब नवराज जस्तै फेरि पनि अब युवाहरू जातकै नाममा र कसैलाई प्रेम र विवाह गरेकै नाममा अब फेरि मारिनु र मर्नु चाहिँ हुँदैन, त्यसको लागि पनि हामी उठ्नुपर्छ भन्ने युवाहरूको र सबैको यो जमात हो। र हुनसक्छ यो जमात थोरै हुनसक्छ, तर यो नेपालको इतिहासको यो एउटा यस्तो महत्त्वपूर्ण यो धरना हो, किनभने यहाँ धेरै परिवर्तन चाहने र ज्यानको आहुति दिन न्यायको लागि र अन्यायको विरुद्ध ज्यानको बलिदानी दिन तयार भएको युवाहरूको चाहिँ यो आयोजना हो। त्यसैले म फेरि पनि अनुरोध गर्दछु, अझै पनि समय छ, सुर्खेत वरिपरि हुनुहुने र थाहा नपाउने हुनेहरू तपाईँहरू 11 बजेभित्रमा यो धरनाको लागि तपाईँहरू आइदिनुहोला भनेर मैले विशेष गरेर अनुरोध गर्न चाहन्छु। सँगसँगै हामीले एउटा 77 जिल्लामा र विश्वभरि नै हामीले जातीय विभेद विरुद्ध हामीले एउटा अभियान सुरु गर्दैछौँ। नामै हामीले विभेद विरुद्धको अभियान नेपाल भनेर। त्यो अभियान हामीले किन, कसरी र कसका लागि गरिँदैछ यो बारेमा हामी फेरि पनि लाइभमा आएर हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ। र हामी अब 21औं शताब्दीमा पनि अब हामी आफूले म मानव हो भनेर मेरो देशमा मैले मेरो मानवताको परिचय दिनुपर्छ भने त्यो परिचय अब मैले मेरो परिचय गम्भीर रूपमा तपाईँहरूलाई दिनको लागि म आउँदैछु। Thank you so much.
र thank you. त्यसै गरी हामीसँग टेकेन्द्र विश्वकर्मा हुनुहुन्छ, दलित पत्रकार महासङ्घका केन्द्रीय सदस्य। यो आन्दोलनमा सुरुवातदेखि नै टेकेन्द्र दाई हामीसँग जोडिरहनु भएको छ। दाइले पनि केही कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार। यति बेला खगेन्द्र सुनारको फेसबुक पेजमा अर्थात् लाइभमा जोडिनुभएका तमाम साथीहरूमा म राष्ट्रिय दलित पत्रकार सङ्घ केन्द्रीय समितिको केन्द्रीय सदस्यको हैसियतले र जुन केही समय अगाडि रुकुम-जाजरकोट नरसंहार मचिएको थियो, त्यसमा हामी निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। त्यहाँ के भइरहेको छ, के कस्तो भइरहेको छ, अदालतले अर्थात् न्याय दिने ठाउँहरूले के कस्तो न्यायका पाइलाहरू चालिरहेका छन्, त्यसमा हामीले निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। यो खबरदारी गर्ने क्रममा हामीले विभिन्न उसमा चुनौती पनि भोगिरहेका छौँ।
आउनुभयो
यो चुनौतीको बावजुद आज 11 बजे यो सुर्खेत जिल्ला अर्थात् कर्णाली प्रदेशको राजधानी नजिकै रहेको उच्च अदालतमा एउटा विशेष बहस हुँदैछ। यो बहसमा जो एउटा न्यायको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको यो न्याय चाहिँ हुनुपर्छ, न्याय पाउनुपर्छ भन्ने खालका जुन ती कलमहरू उहाँहरूको हातमा नडगमगाउन् भन्ने हिसाबले सम्पूर्ण दलित अधिकारकर्मीहरू, बुद्धिजीवीहरू, राष्ट्रप्रेमीहरू, यो राष्ट्रलाई बचाउनुपर्छ, यो व्यक्तिहरूलाई बचाउनुपर्छ भन्ने खालका जो जसको सोच अनि चिन्तन रहेको छ, हामी सबै त्यहाँ गएर एउटा खालको धरना दिने कार्यक्रम रहेको छ।
उहाँहरू?
यदि तपाईँहरूले यो सूचना प्राप्त गर्नुभएको छैन भने पनि सुर्खेत स्थित जो जति जहाँ आफ्नो ठाउँमा रहनुभएको छ, तपाईँहरू यो फेसबुक लाइभ हेरेर पनि 11 बजीसम्म उच्च अदालतको गेटमा आएर यो यात्रालाई, यो अधिकारको यात्रालाई, यो न्यायको यात्रालाई सँगसँगै हामीसँगै सहकार्य गरेर तपाईँ हामी एउटा न्यायको क्षेत्रमा र न्याय चाहिँ पाउने अवसर हामीले पाउनुपर्छ भन्ने उसमा तपाईँको हातेमालो रहोस् भन्ने हामी शुभकामना अर्थात् तपाईँहरूलाई यो निम्तो पनि गर्दछौँ। हस्, धन्यवाद खगुजी।
अबको केही समय पछाडि हामी यो उच्च अदालतमा जाँदैछौँ। त्यहाँ सबैलाई हामीले निमन्त्रणा पनि गरेका छौँ। देश तथा विदेशबाट हेरिरहनुभएका तपाईँहरू सबैलाई हामी व्यक्तिगत रूपमा पनि अपिल गर्न चाहन्छौँ। यो अन्याय विरुद्धको लडाइँमा एकजुट भइदिनुको लागि सबलाई अपिल गर्न चाहन्छु। त्यसै गरी यो मौसम पनि प्रतिकूल भएको छ। यति बेला मौसम पनि त्यति सहज देखिएको छैन। कतिपय साथीहरू बाहिरबाट आउने साथीहरूलाई यो बाढी पहिरोले पनि रोकेको छ, खोला नालाले पनि छेकेको छ। यसकारण यहाँभित्र जति साथीहरू छौँ, अबको केही समय पछाडि उच्च अदालतको गेटमा धरना दिनको लागि सबैलाई म यहाँबाट हार्दिक अपिल गर्न चाहन्छु। जो जो सूचनाको पहुँचभन्दा बाहिर हुनुहुन्थ्यो तपाईँहरू सबैलाई यहाँ छिटोभन्दा छिटो उपस्थिति भई एउटा धरनाको लागि पनि अपिल गर्न चाहन्छु। यो कार्यक्रममा नवराजका आमा बुवा लगायत 6वटा परिवारहरू पनि सहभागी हुनुहुँदैछ र यसका लागि पनि म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र हामी अपडेट तपाईँहरूलाई गराइरहनेछौँ। Thank you.